नीति नै छैन। त्यसैले जुन नीतिमा समस्या छ नि, जुन संविधानमा समस्या छ नि, त्यो नै करेक्सन गर्नतिर हामी अगाडि बढ्नुपर्छ।
त्यही त दिनै पर्छ।
यदि त्यो करेक्सन गर्न र त्यो कुरा गरिएन भने फेरि यो आन्दोलनले हामीलाई के गर्छ?
त्यो आउने त
मृत्यु सयमा पुर्याउँछ। नेपालको संविधानलाई मानेर अगाडि बढ्दै गर्दा न्याय पाउने पीडितहरू, पाउनुपर्ने पीडितहरू मृत्यु सयमा पुग्छ, किनभने अधिकार जनताको हातमा छैन।
अनि फेरि आउँछ मान्छे मर्छ।
अहिले अधिकार कसको हातमा छ?
होइन,
डाक्टरको हातमा छ, वकिलको हातमा छ, न्यायाधीशको हातमा छ, पुलिसको हातमा छ, नेताको हातमा छ र चाहिँ अन्य अरू निकायको हातमा छ भने तपाईँ हाम्रो हातमा छैन।
नेपालको मैले कानुन पढेँ पढेँ भने नेपालमा कानुन अब हामीले मिल्दैन नि त, संविधान कानुन मिल्दैन।
त्यसैले हाम्रो हातमा अधिकार हुनको लागि चाहिँ हाम्रै हातले हस्ताक्षर गरेर कुन न्याय लिने भनेर रोज्ने भनेर हातले हस्ताक्षर गर्ने नीति ल्याउनु पर्ने हुन्छ।
अनि हजुरको कस्तो भने अलि पैसा पैसा नभएको कानुन
अहिले हस्ताक्षर हुने न्यायाधीशले गरिदिन्छ, वकिलले गरिदिन्छ, पुलिसले गरिदिन्छ, डाक्टरले गरिदिन्छ, अनि पीडितलाई जबरजस्ती ल यसमा गर भनिन्छ।
यहाँ त किन हुन्न
अहिले पनि सम्झौता गर्न खोजे उदारोमा हजुरले देख्नु भएको छ उचित क्षतिपूर्ति। के उचित क्षतिपूर्ति भने यस्तो नि, यस्ता खालका दोहोरो अर्थ लाग्ने काम गरेर राज्यले अल्मल्याइरहेको छ भने।